दर्शकवृन्द नमस्कार। आज हाम्रो फ्रेममा हुनुहुन्छ टिएलओ 11 नम्बरका अध्यक्ष र हामी उहाँसँग छोटो समसामयिक विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आज श्रमदान सोमबारको दिन चाहिँ श्रमदानमा आउनुभएको छ। यो श्रमदान अभियानलाई पनि रोक्नको लागि विभिन्न किसिमको तत्त्वहरू पनि चलखेल भएको अवस्था छ, जसमा चाहिँ जनप्रतिनिधिहरू पनि लागिरहेको अवस्था छ। यहाँको विचारमा के लाग्छ?
उहाँहरूले यो श्रमदान, जनश्रमदान रोक्ने कुनै हालतमा सक्नु हुँदैन, किनभने यो भनेको राज्यलाई जोगाउने, राज्य गरिब भएर चाहिँ तपाईँको भड्खालामा गएको बेलामा राज्यलाई तपाईँको चाहिँ अब सहारा दिन जनता उठिसकेको बेलामा तपाईँको चाहिँ दुई चारजना मान्छेहरू यहाँ चाहिँ प्रतिनिधिहरू चाहिँ अब कमिसन तन्त्रमा लागेर तपाईँ देश डुबिराखेको उकास्नपट्टि जनता लागिरहेछन्। तपाईँ रोक्ने कुनै माइकलाले उनीहरू रोक्ने अवस्था छैन र त्यो रोक्ने खोज्यो भने हामी दिने अवस्था पनि छैन, प्रतिवादमा हामी उठ्छौँ।
तर जनप्रतिनिधि नै यसरी लागिरहेको छन् जो चाहिँ जनताबाटै निर्वाचित हुनुहुन्छ। अब यो हिसाबले त श्रमदानलाई त असर पर्ने देखिन्छ नि।
होइन, उहाँहरूले जुन बोल्नु भएको छ, उहाँहरूको जुन अब 10को र हिजो अस्ति हामीले हेरिरहेछौँ, 10 नम्बर वार्डकै अध्यक्षले चाहिँ अब तपाईँको चाहिँ कामलाई अलिकति विवाद गरिराख्नु भएको थियो, तर उहाँले नबुझेर, किनभने मैले अस्ति पनि भनेको छु, उहाँले बुझ्नु भएको छैन राम्रोसँग।
हजुर।
उहाँले किताब पल्टाएर हरेक कुराहरू संविधानको कुरा पल्टाएर पनि उहाँलाई थाहा छैन, त उहाँले अलिकति चाहिँ मठिमुन्ने जस्तो काम देखिन्छ उहाँको काम गराइले। तर के छ भने जुन उहाँले चाहिँ तपाईँ नगरपालिकामा पैसा मागिराख्नु भएको छ, नगरपालिकामा तपाईँको चाहिँ अब मेयरकोसँग पैसा छैन, अब जति भएको पैसा छ, तर त्यो पैसा चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ जनसर्वदानबाट त्यो नाली बनाइयो भने अर्को ठाउँमा पनि प्रयोग गर्न सकिन्छ भन्ने चाहिँ मेयरको भनाइ छ।
सकिन्छ। बजेट
अब उहाँको भनाइ छ तपाईँको चाहिँ त्यहाँ चाहिँ बजेट हालेर बजेट जसरी भयो भने त्यहाँ दिनुपर्छ, त्यहाँ चाहिँ अब तपाईँको ठेका लाउनुपर्छ, कमिसन तन्त्र गर्नुपर्छ, हामीलाई पनि केही पैसा चाहिन्छ भने पो बुझियो त त्यहाँ त उहाँको भनाइले। अब त्यसरी चल्दैन, बरु सकिँदैन भने उहाँहरूले अध्यक्ष चलाउन सक्नु हुँदैन भने राजीनामा दिँदा भयो होइन। अब पहिलेको जस्तो भ्रष्ट गर्छु खान्छु भन्ने खालको उहाँहरूले सोच्नुभयो भने तपाईँ जनताले छोड्ने अवस्था छैन, उहाँहरू बेलैमा सच्चे हुन्छ भनेर हामीले बारम्बार भनेको छ। जनताको खुन तातो भने तपाईँको त्यो प्रतिनिधिले पनि थाम्ने अवस्था छैन, उहाँहरू बेलैमा सुध्रिनुहोस् है, सुध्रिनुहोस्। मैले पहिलेदेखि भनेको अहिले लागू भइरहेछ। मैले चाहिँ किनभने शनिबार मात्रै श्रमदान भनेको थिएँ, मैले त हप्तामा सबै दिन हुन्छ है भनेको थिएँ नि। आज 3 दिन त प्रष्ट देखियो, शुक्रबार, मङ्गलबार र शनिबार।
प्रश्न।
अब तपाईँको सातै दिन हुन्छ। अब हेर्नुहोस् बिस्तारै जाने हो जनताले। हेर्नु त हिजो पनि तपाईँ त्यत्रो जनता चाहिँ अब तपाईँको काम गरेको हेर्नुहोस्, त्यहाँ चाहिँ 10 नम्बर वाडाको चाहिँ अब ड्रेन बनाएर चाहिँ अब थकै थकै त्यत्रो ढुङ्गा बालुवा त्यत्रो चाहिँ अब सिमेन्टमा घोलिएर मान्छेहरू आए, गलेका थिए होला नि त।
4 दिनमा सकियो।
आज फेरि मान्छेहरू किन यसरी आयो भन्नुहोस् त? भनेपछि मान्छेलाई यी कस्तो रहेछ, गले गलियोस् जे होस्, तर तपाईँको चाहिँ देश विकास गर्नुपर्छ, आफ्नो ठाउँ बनाउनुपर्छ भन्ने खालको चाहिँ अब यो चाहिँ अब सोचेर जनताहरू आज पनि भेला भयो नि त। भोलि बोलाउन भोलि पनि यस्तै हो, पर्सि बोलाउन पर्सि पनि यस्तै हो। भनेपछि यस्तो खालमा रोक्ने अवस्था कुनै माइकलालले सोचेको छ भने त्यो दुर्भाग्य हो, उहाँहरू आफै नाङ्गेर जानुहुन्छ।
अब यसरी भनिरहँदाखेरि धरान 10को वडा अध्यक्षको कुरा पनि त कसरी गलत मान्न सकिन्छ? अब जसरी उहाँले चाहिँ बजेटबाट बन्नुपर्छ, बजेटबाट बनाएको खण्डमा केही सीमित व्यक्तिहरूले रोजगार पनि दिन सकिन्छ भन्ने कुराहरू छ। के यो उहाँले को भनाइ के कुरामा चाहिँ गलत लाग्छ त यहाँलाई?
होइन, उहाँको कुरा त सही कुरा हो, तर के छ भने नि रोजगार त दिन सकियो, तर कस्तो दिन सकियो भनेर भन्नुहुन्छ भने काम पनि कफल्लो हेर्नुहोस् है, त्यो काम कफल्लो हुन्छ। दोस्रो कुरो ठेक्का लाग्न साथ तपाईँ 50% तपाईँ गोजीतिर जान्छ, अनि त्यो गोजीतिर हाल्ने देखिन्छ नि। रोजगार त पायो तपाईँको 20-30 जनाले, तर 20-30 जना त यहाँ त हजारौँ मान्छेले तपाईँको चाहिँ अब यहाँ तपाईँ सबै को चाहिँ छ त यहाँ चाहिँ तपाईँको चाहिँ बेरोजगारै छ त सबै। हामी पनि बेरोजगारै छ, हामी चाहिँ के पैसै पैसा लाउरेको छ छोरा हो र हामी पनि तपाईँको चाहिँ बेरोजगारै थियौँ। मलाई त हामी बेरोजगार होस् कि जे होस्, तर देश रुइरहेछ भने तपाईँको चाहिँ अब हामीले लाग्नुपर्छ, यसलाई उठाउन लाग्नुपर्छ भनेर हामी लागेका छौँ। त्यही सिस्टमले तपाईँको चाहिँ अब यो चाहिँ जनप्रतिनिधि लागेन भने नि त्यो खरानी नै हो, तपाईँको यहाँबाट जनताले मडारेर पठाउँछन्। तपाईँको भोलि पर्सि 84मा चुनाव हुने अवस्था पनि देख्दिनँ म चाहिँ।
पार्टीको एउटा बुझाइ के रहेको छ भने श्रमदान चाहिँ विकास विरोधी हो भन्छ।
होइन, उहाँहरूले भन्ने नै त्यही हो त। अनि गोजीतिर आउने छ, अनि त्यहाँबाट त्यो त जसले पनि भन्छ त। उहाँहरूलाई चाहिँ अब यो श्रमदान गरिदियो भने यहाँ ठेकापट्टा लाग्दैन। अब यही भनौँ न, यही काम तपाईँ यहाँ चाहिँ अब 20 लाखको काम आउला भोलि, अब यहाँ चाहिँ यत्रो लडिराखेको छ, 20 लाखको काम होला, तर अनि तपाईँको 10 लाख गोजीतिर 10 लाखको काम हुन्थ्यो, त्यो पनि कच्चा काम हुन्थ्यो। यो खान नपाएपछि भन्ने त त्यही त हो नि, राजनीतिक दलले सबै थाहा पाइसकेको छ त। अब यो त जनतालाई ढाँट्नुपर्ने अवस्था त छैन त। त्यस कारणले गर्दा उहाँहरू पहिल्यै यो चाहिँ श्रमदान ठिक छ है भनेर लाग्नुभयो भने भोलि जित्नुहुन्छ कि। अब धनबहादुर दाई मैले 4 नम्बर वार्डको किन भन्दै भने आज पनि देखाएको थिएँ मैले। अब यहाँ चाहिँ अब 16को अध्यक्ष पनि त्यहाँ झलक झुलुक देखाएको थिएँ। सबभन्दा ठुलो कुरो काम गर्नु पर्यो।
देखा परेर तपाईँको राम्रो कामलाई राम्रो भन्न सिक्नु पर्यो, कामै गर्नुपर्छ भन्ने छैन। आएर देखेर ल है साथी राम्रो काममा चाहिँ अब यो राम्रो है भन्दा त हुन्छ नि, जहिले विरोध मात्रै गर्ने
तर यसरी यहाँले भनिरहँदाखेरि त अहिले जुन काम गरेको यो त स्टन्टबाजी मात्र भन्छन् त।
कसले भन्छ
काम गरेको छैन, विकास गरेको छैन, खालि हल्ला मात्र गरेको छ, खोला खोल्सी डुलेको छ, मासु भात खाएको छ भन्छन्।
होइन। उनीहरूलाई अब विदेशबाट चाहिँ तपाईँ मासु भात एउटा व्यक्तिले आमाको नाममा, बाबुको नाममा, जन्मस्रोतको नाममा हरेक कुरामा उसले चाहिँ पैसा यहाँ हालिदियो, खाना दिनु, तिनीहरूको गोजीको पैसा हालेको हो र तिनीहरूले जग्गा बेचेर यहाँ दिएको हो र ती मान्छे पनि ती फटाहरू, ती पैसा खान पल्केकाहरूले तपाईँ भन्ने नै त्यही हो। हामी त यिनीहरूको घोरै भण्डाफोरै गर्छौँ। हेर्नुहोस् यहाँ जनता लागेका छौँ, तपाईँ एकजना जनता लाग्छ, हजारौँजना उहाँहरूले लड्नुहोस् न, ल हामी हजारौँ जनता हामी उत्रिन्छौँ तपाईँहरूको विरुद्धमा। तर तपाईँको चाहिँ लडाइँ गर्नु होइन, तपाईँको प्रतिवाद, तपाईँको बोलीको विरुद्धमा लड्छौँ, तपाईँलाई हातपात गर्दैनौँ। तर तपाईँको अत्याचारै गऱ्यो भने फेरि तपाईँको पनि हामी चाहिँ चोबलाएर भन्ने अवस्था चाहिँ हुँदैन। हेर्नु
तर यसरी यहाँले चिच्चे चिच्चे अभिव्यक्ति दिइरहँदाखेरि त पार्टीहरूले के भन्छन् भने हामीले लिएको व्यवस्थामा तपाईँ आफै हामीले नै आक्रमण गर्ने भन्ने कुरा पनि सुनिन्छ।
होइन, उहाँहरूले व्यवस्था त के ल्याउनु भयो? उहाँले प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र तपाईँ थाम्ने चाहिँ उहाँहरूले चाहिँ बेचेर खाइसक्नुभयो।
अब लोक त
उहाँले त्यो काम गर्नुभएको छ अहिले। उहाँले चाहिँ लोकतन्त्र गणतन्त्रको हिसाबले काम गर्नुभयो। यो भनेको गणतन्त्र भनेको कस्तो भने चाइनाको जस्तो हुनु पर्यो। चाइनामा तपाईँको अहिले चाहिँ त्यो हेर्नुहोस् त, त्यहाँको राष्ट्रपति, त्यहाँको चाहिँ हेर्नुहोस् त तपाईँ किमजुङ भन्छ नि, यहाँ चाहिँ अब तपाईँको चाहिँ त्यस्तो चलाउनुपर्छ। तपाईँको चाहिँ अर्को सामुले अब हेर्नु अझै पुगेको छैन, पेल्नुपर्छ, तपाईँ रोटी पेलेको जस्तो पेल्नुपर्छ। यहाँ चाहिँ यो लापरवाही गरे चाहिँ तपाईँको चाहिँ यहाँका प्रतिनिधिहरूले अझै अझै पेलेर जानुपर्छ। जनता साथमा अर्को सामनाको छ, हामी टेर्नेवाला छैनौँ, हामी जनता एक छौँ, हामीसँग सूचनाहरू छन्, हामी सबै एक भएर कुदेका छौँ। तर लडाइँ गर्दैनौँ, आयो भने पछि पर्दैनौँ। फेरि यो कुरा चाहिँ हामी अगाडि बढाएको छौँ। तपाईँहरू विरोध नगर्नुहोस्, हामी श्रमदानबाट यो देश अगाडि बढाउँछौँ, धरान अगाडि बढाउँछौँ। यो मात्रै होइन, देश सबै अगाडि बढाउनुपर्छ भन्ने पक्षमा म छु र त्यसमा लागेन भने मैले पहिले भने पात गाँ भन्यो भातको सट्टा पात रुखको पात टिपेर खाने दिन आउँछ है भनेर मैले भनेको छु। यो दिन तपाईँको धेरै दिन पर्खिनुपर्छ जस्तो लाग्दैन। यो चाहिँ तपाईँको धनी धनडिया भएको भएकै गर्छ, गरिब गरिब भएको भएकै छ। त्यस कारणले गर्दाखेरि खानेपानी देशमा खान पाएको छैन। हरेक मेरो सङ्खुवासभा जिल्ला मैले अघि भने एउटा मिडिया दिएको छु, हरेक मेरै मन्त्री छ, मेरै वाडाको ऊर्जा मन्त्री तपाईँको जिरो काम, जिरो, सङ्खुवासभामा जिरो काम। यिनीहरूलाई मात्रै ठुलो नमस्ते गर्ने, यिनीहरूलाई मात्रै फुलमाला लाउने, यिनीहरूलाई मात्रै खाता लाएर चाहिँ हिँडाउने, यिनीहरूलाई मात्रै तपाईँको चाहिँ सेना पुलिस सबै यिनीहरूको मात्रै तपाईँको चाहिँ भन्यो गाडो बसाएर हिँड्ने। अब भनेको तपाईँको पड्काउनुपर्छ भन्ने पक्षमा जानुपर्छ जनता।
अब ऊर्जा मन्त्री जब यो हाम्रो कुलमान घिसिङलाई हटाएपछि ऊर्जा मन्त्री अहिलेको जुन नयाँ आउनुभएको छ, अनि उहाँले त अब विकास गर्छु म, अझै पनि म जनतालाई चाहिँ सेवा सुविधा थप म गराउँछु, जो चाहिँ न्यून आय भएको व्यक्तिहरूले अझ सहुलियतमा महसुल बिजुली घटाएर चाहिँ दिन्छु भनेको छ, तर झिपिक झिपिक बत्ती गइरहेको छ।
अब होइन, यस्तो पत्रकार महोदयले त अलिकति कुरा बुझ्नु भएन। ऊर्जा मन्त्री नै तपाईँ फेरिएको चाहिँ होइन। तपाईँको चाहिँ यो चाहिँ कस्तो भने यो चाहिँ विद्युतको चाहिँ अब यो चाहिँ जुन छ नि कार्यकारी अब प्रमुख, उहाँ चाहिँ अब तपाईँ फेरिएको फेराएका हुन्। ऊर्जा मन्त्रीहरू सबै लाएर चाहिँ फेरे। तर यो कुलमान घिसिङलाई चलाउनु भनेको नि ऊर्जा मन्त्री दीपक खड्का सङ्खुवासभा जिल्लाबाट चुनाव हार्नु हो। किनभने त्यस्ता त्यस्ता मान्छेहरूलाई तपाईँ चलाउन मिल्छ? तपाईँको चाहिँ अब जब बत्ती जान्छ, यिनीहरूले त गोजीमा पैसा हालिसक्यो। अब एक दुई महिना भयो 10 करोड कति पैसा हिजो अस्ति मैले सुन्दै थिएँ, अब त 20 करोड पुग्यो होला आजसम्म होइन, पर्सिसम्म 50 करोड हुन्छ। यी सबै भ्रष्टाचार, यी डाकाहरूको कुरै छोड्नु, यी डाका चोर गदाहरूको कुरै छोड्नु। हेर्नुहोस्,
नेपालको एउटा ऐतिहासिक रूपमा संस्थागत सरकारी संस्थामा सबैभन्दा पहिला चाहिँ घाटामा राखेको विद्युत प्राधिकरण अहिले 20 खर्बभन्दा बढी चाहिँ नाफामा गएको थियो कुलमान घिसिङ हुँदाखेरि, र अहिले चाहिँ उहाँले हटाइआउँदाखेरि अझ लगभग लगभग 5 खर्बभन्दा बढी घाटामा छ भन्ने कुरा सुनिन्छ।
5 खरब होइन अब 10 खरब हुन्छ भोलि पर्सि। हेर्नु न, यो 2-3 महिना हुन्छ। किनभने यिनीहरू खाना पल्केका अघि मैले भन्न, तपाईँले अघि पनि भने नि त ऊर्जा मन्त्री दीपक खड्का गालामा पड्का भनेर यो जनताले चाहिँ अब तपाईँको त्यहाँ नारा ल्यायो नि, तपाईँको राम्रो काम गऱ्यो भने दीपक खड्का नमस्ते भन्थ्यो नि त, जयकार गर्थे नि त कुलमान घिसिङलाई जस्तै। उसले नराम्रो काम गरेर गाला पड्का भने त केपी ओली चोर देश छोड किन भने त होइन, केपी चोर मोरो भनेर किन भने त मान्छेले मोर त किन भने त भन्नुहोस् त। एउटा बुढा पाएको मान्छे अब त तपाईँको सबैले चाहिँ अब सान्त्वना दिएर गएर चाहिँ यसो स्याउ सुन्तोला गरेर चाहिँ ल है तपाईँलाई बुढा पाएको मान्छे भनेर चाहिँ अब हामी चाहिँ अब अलिक भन्यौँ तल उमेर भएको मान्छेहरूलाई चाहिँ भेटघाट गर्नुपर्ने अवस्थामा केपी चोर देश छोड त मरिजा किन भन्नु पर्यो भन्दाखेरि काम नराम्रो गर्दा हो नि त। ऊर्जा मन्त्रीले नि काम राम्रो गरेन। जति अहिले एमाले काङ्ग्रेस सबै गठबन्धन गएका यी सबै फटाई घुसखोरी तन्त्रलाई जनताले थाहा पायो। अब जनताले तपाईँको जहाँ पनि पड्काउँछ। यो कुरा बुझिराख्दा हुन्छ। तपाईँको कुन बेला कतिखेर उहाँहरू सचेत हुनुपर्छ। भरिसक्नु आए पनि हुन्छ। अब सङ्खुवासभा ऊर्जा मन्त्री नटेक्दा नि हुन्छ। केपी ओली झापामा बिस्तारै बिस्तारो तपाईँको पड्काउँछन् जनताले। अब उहाँहरूलाई विश्वास गरेका छैन। अब
भनेपछि तपाईँ पार्टीको विरोधी हो?
विरोधी हो म, विरोधी हो तपाईँको यही हिसाबले हो भने नि म पहिले ठिक थियो होइन, तपाईँको यो पछाडि हर्क साम्पाङको चाहिँ तपाईँको काम देखेपछि चाहिँ म पार्टीको विरोधीमा आएँ, किनभने उहाँको लय, उहाँको काम गराई, उहाँको भिजन, उहाँको चाहिँ गर्दाखेरि देशैव्यापी यसरी चलाएको थियो भने नि ऊर्जा मन्त्रीलाई नि म कराउने थिइनँ, के मन्त्रीलाई नि कराउने थिइनँ, कसैलाई कराउने थिइनँ। उहाँहरूले के गर्न थाल्नु भने यहाँ चाहिँ तपाईँ एटेक गर्न थाल्नु, राम्रो काम गरिरहेछ उहाँहरूले एटेक गर्छ, उहाँले चाहिँ अब तपाईँको स्टम्पबाजी भन्छ, यो स्टम्पबाजी अब तपाईँको वैशाख चैत वैशाखको घाममा चाहिँ तपाईँ 50-100 टिप तपाईँ ढुङ्गा अहिले थुप्रिरहेको छ, स्टम्पबाजी हो यो। भोलि पर्सि असार साउनमा यो चाहिँ खोलाले बगेर लान्छ, आज तपाईँ वैशाखमा रोकेको छ, स्टम्पबाजी हो यो। यी फटाहरू नि, यी भ्रष्टाचारी डाकाहरूको कुरै छोडिदिउँ न, अब यो देश बेचुवा चोर डाकाहरूको कुरै नगर्ने भएर
अब यहाँले म पार्टीको विरोधी भने खुलेआम यहाँ यसरी भनिरहँदाखेरि यहाँ चाहिँ के राजाको समर्थन गर्ने हो त? किनकि केन्द्रीय राज्य सत्ता त यिनै दलहरूको सर्कलमा घुमिरहेको हुन्छ।
अनि यसरी हुन्छ। राजा भनेको चाहिँ मैले के भनेको छु भने नि यसमा अब डिपेन्ड भयो होइन, स्वतन्त्रमा तपाईँको जुन अहिले चाहिँ विकासमा स्वतन्त्र हेऱ्यो नि, पहिलो प्रथम त तपाईँ स्वतन्त्रमा दिने हो। हेर्नुहोस्, किनभने यो काम गर्न सजिलो हुँदो रहेछ नि त। यो राजनीतिक दललाई न एमालेलाई सोध्नु पऱ्यो, न काङ्ग्रेस, न माओवादी, न राप्रपा, कसैलाई सोध्नु परेन। एउटा भिजन सबभन्दा स्वतन्त्रमा देख्यो फर्स्ट। अब दोस्रो यिनीहरूलाई समात्ने मान्छे को त? प्रजातन्त्र भन्ने, गणतन्त्र भन्ने, बहुदलीय प्रजातन्त्र भन्ने, यिनीहरूले चाहिँ तपाईँको के गर्यो भने प्रजातन्त्र ठिक छ तर त्यसलाई चलाउनै सकेन भने प्रजातन्त्र ठिक छ भनेर भयो त। अब जनताले चलाउँछ भनेर भयो त, कि उनीहरूले कुर्सी छोड्नु पर्यो? यहाँ चाहिँ कस्तो देख्यो भने उनीहरू चलाउन सकेनन्। तपाईँको अब अमेरिकाबाट पैसा ल्याएको छ गम्मे खाछ, इन्डियाबाट ल्याएको छ गम्मे खाछ, चाइनाबाट ल्याएको छ गम्मे खाछ। अब हामीले खाएको छैन भन्दैन। अब यिनीहरूको आफ्ना मान्छे जोगाएका छन्, अरू अरू मान्छेलाई चाहिँ जो जो सिधा छ त्यसलाई लगेर जेल हालेका छन्।
अब प्रधानमन्त्रीले के भनिसक्नुभयो भने ठिकै छ, हामीले चलाउन सकेनौँ, हामीले चलाउन जानेनौँ भने आउनुहोस् न, चुनाव जितेर आउनुहोस्, ढोका खुल्ला छ, आउनुहोस्, चलाउनुहोस् भनेर भनिरहेको छ। यो सम्भव छ?
यो यस्तो छ। अब तपाईँलाई म एउटा कुरा भन्छु, उहाँले जुन बोल्नु भएको छ नि उहाँलाई म उत्तर राम्रोसँग दिन्छु। अब 84को चुनावमा नि, 84को चुनावमा तपाईँको साँच्चै तपाईँको चाहिँ अब काम गर्ने हो भने अब मेरो चाहिँ भने के छ भने अब अख्तियारहरू सबै देशमा कुन कुन मेन पोइन्टमा छ। अब भनेको चुनावीको चाहिँ अब तपाईँको चाहिँ हेडलाइनमा बस्ने मान्छेहरू पनि चुनाव गराउने साथीहरूको पनि जुन हुन्छ निर्वाचन आयोग, अब भनेको तपाईँको पार्टी गठबन्धन गर्ने हुँदै हुँदैन। हेर्नुहोस्, सिङ्गल लड्नु पर्यो एउटा कुरो। अब तपाईँको चाहिँ एमाले काङ्ग्रेस तपाईँको चाहिँ अब माओवादीलाई हराउने, अनि एउटा गढमा चाहिँ माओवादीको राम्रो छ भने एमाले काङ्ग्रेस हराउने, अनि एमालेको राम्रो छ भने काङ्ग्रेस र माओवादी मिल्ने, यही मिलेर खाने मात्रै हो। अब देशमा देश त तपाईँ सकियो। 84मा तपाईँ चुनाव भयो भने पनि एमाले काङ्ग्रेस माओवादी रासपा राप्रपा कुनै मान्छेले बहुमत ल्याउँदैन। देश यसरी सक्ने अरब तपाईँ अरब अरब पैसा तपाईँको चुनावी खर्च हुन्छ। अब भने 84को चुनाव बहिष्कार गर्नुपर्छ जनताले, चुनाव गर्नै दिनु हुँदैन। आएर ठुलो गफर चाहिँ भाट्टे कारबाही गर्नुपर्छ जनताले भन्ने पक्ष मेरो हो। कि बहुमत ल्याउने अब ल्याउनु पर्यो नि त, नभए जोड घटाउको सरकार हुन्छ, तपाईँको चाहिँ देश बर्खामा जान्छ।
तपाईँ यसरी चुनावको बहिष्कार गर्छु भनेर भन्ने, तपाईँ लोकतन्त्र विरोधी किन यस्तो अभिव्यक्ति दिनुहुन्छ?
हेर्नुहोस्, होइन मैले भने त लोकतन्त्र हामी मान्छौँ, तर के भने यो बहुमत कसले ल्याउँछ तपाईँलाई थाहा छ? तपाईँ पनि पत्रकार महोदय हुनुहुन्छ, काङ्ग्रेसले ल्याउन सक्छ 84मा, एमाले ल्याउन सक्छ?
अब सत्ता समीकरणमा उहाँले प्रष्ट रूपले संविधानमा लेखेको छ कि कोलिसन गभर्मेन्ट जो चाहिँ आलो पालो सरकार, त्यसमा पनि हरुवा पार्टीले नै सरकार चलाउन सक्ने व्यवस्था लिइसकेपछि त यो त वैधानिक त नै त्यसो भएपछि त यो त मान्नै पर्यो नि।
होइन, अब भनेको तपाईँको चाहिँ संशोधन गरेर यो तुरुन्त हटाउनुपर्छ। अब भनेको सिङ्गल सिङ्गल देशमा लड्नु पर्यो। हेर्नुहोस्, एमाले जुन पार्टी होस् न, ए राप्रपा होस्, स्वतन्त्र होस्, सद्भावना पार्टी होस्, जो सिङ्गल लडेर कुन मान्छेले सबभन्दा बढी सिट ल्याउँछ त्यसलाई बहुमत गर्ने। अब हेर्नुहोस्, बढी ल्याउनेलाई, तर जोड घटाउ गरेर तपाईँको चाहिँ साना दलहरूसँग मिल्दै अनि तपाईँको सरकार भत्काउँदै अनि पहिले बसेको सरकार लडायो, अर्को चाहिँ अब सेकेन्डले बनाउने, सेकेन्ड लडायो पहिलोले बनाउने, तेस्रोले बनाउने, त्यस्तो अब चलन हट्नुपर्छ। कि 100वटा सिट ल्यायो भने तपाईँको चाहिँ अब कसैले 95 ल्यायो, कसैले 80 ल्यायो, कसैले 70 ल्यायो भने 100वटा सिटलाई चाहिँ बहुमत गरेर तपाईँ अगाडि बढ्यो भने अब यो त्यो चाहिँ एकतन्त्र हुन्छ र तपाईँ केही चाहिँ अब तपाईँको चाहिँ अब काम हुन्छ कि नभए यिनीहरूको जोड घटाउ सरकारले कहिल्यै कहिले कहिले देशमा काम पनि नहुने रहेछ। प्रजातन्त्र फापेन, लोकतन्त्र फापेन, गणतन्त्र फापेन। अब भनेको के हो, फाप्नको लागि अब गर्ने एउटा चाहिँ संशोधन गर्ने खालको भयो भने चाहिँ बहुदल मान्छ, नभए अब जनताले हिजो पनि त राजा तपाईँको अघि भन्नुभयो, राजाको पछाडि मान्छे थिए त, आज लाखजना मान्छे कसरी निक्ले त? तपाईँ 15 गते त हेऱ्यो नि त, त्यो हेर्दा त लाखौँ जनता छ त्यहाँ त। हेर्नुहोस्, उहाँहरूले चाहिँ अब 10,000 छ भने 50,000 छ भन्दा हुन्छ भने त त्यहाँ त 1 लाख 3 लाख भन्दा हुन्छ, तर जनता सबभन्दा बढी त त्यतिर देखियो नि त। त्यस कारणले गर्दा राजाले पनि उनीहरूले सानो कुरो नसोचे हुन्छ, राप्रपाहरूलाई पनि हेर्नुहोस् यो असन्तुष्टि हो।
भनेपछि वर्तमान सरकारसँग तपाईँ असन्तुष्ट हुनुहुन्छ?
म त कामै गरेको छैन, असन्तुष्टि हो।
त्यसो भए अनि प्रधानमन्त्रीले खुलेर भनिसक्नुभयो त अबको 14 महिनापछि शेरबहादुर प्रधानमन्त्री हुन्छ, हामी सत्ता समीकरण सत्ता चलाउँछौँ भन्नुभएको छ।
उहाँले सत्ता चलाएर के गर्नु अब भनेको नि उहाँहरूलाई त जुत्ताको माला ठिक पार्छ जनताले। अब हेर्नुहोस् पहिलेको जस्तो हुँदैन त, हिजो गर्नुभयो उहाँहरूलाई हामीले मान्यौँ, सबै जनताले मानेको छ। सामान्य मन्त्रीहरू जहाँ जहाँ संसदहरू जब जितेर उहाँहरू जब जितेर जानुभयो नि सबैलाई मानेको छ, तर अहिले मान्दैन नि त। अहिले किन परिवर्तन भयो भन्नुहोस् त? हिजो पनि माओवादीले तपाईँको चाहिँ एउटा बन्दुक लिएर चाहिँ 5वटा बन्दुक लिएर कुदेका थियौँ, आज परिवर्तन भयो भनेर चाहिँ जुन भनेको छ नि, अब यसरी नै परिवर्तन हो। अब जनता यसरी नै श्रमदान गर्छ नि, यसरी नै तपाईँको आइलाग्यो भने चाहिँ आइलाग्नु परेन भन्नुहोस् त। अब यसरी नै परिवर्तन गर्नुपर्छ, नभए अब देश भड्कालामा गएको डुबिसकेको देश अब तपाईँको उठाउने अवस्था छैन। अब उठाउने माध्यम भनेको यही मात्रै देखाएको छौँ हामीले पनि। अब यो देशव्यापी चल्नुपर्छ, यसरी गयो भने तपाईँको केही बेर लाग्दैन, अब देश अगाडि बढ्छ भन्ने पक्ष हाम्रो।
अहिले वामपन्थीहरूको एकताको एउटा सरकार एउटा सरकारले सत्ता चलाउने, अर्को चाहिँ प्रतिपक्षमा बसेर चाहिँ विरोध गरे जस्तो गर्ने अनि कुटे जस्तो गर्ने, रोए जस्तो गर्ने, यो खेलप्रति तपाईँको के छ धारणा?
उहाँहरूको नि जति जति उफ्रे पनि जति जे गरे पनि प्रचण्डजीले पनि ठाउँ ठाउँ गल्ती बोलिसक्नु भएको छ, उहाँको पनि त्यो लैपाङ्गे कुरा छ। हेर्नु, हामीले गणतन्त्र त्यति दुःख गरेर ल्याए, 17,000 मान्छेले बलिदान दिएको छ, त्यहाँ चाहिँ लगभग लगभग उहाँले के बोल्नुभयो गल्ती भने 5,000 मान्छे मरेको चाहिँ मारेको चाहिँ म जिम्मा लिन्छु भनेर भन्नुभयो। उहाँले फटाइ बोलिहाल्नुभयो पहिलो कुरो। मेरो बुझाइ मलाई थाहा छ नि त यो कुराहरू, किनभने यो सारा संसार जनताले बोल्छ। यो पहिलो फर्स्टमा उहाँले कुरा गरिहाल्नुभयो। त्यतिखेर उहाँले के गर्नु पर्थ्यो भने द्वन्द्वकाल हो, द्वन्द्वकालमा तपाईँ चाहिँ विद्रोहीमा चाहिँ तपाईँ राज्य पक्ष र विद्रोहीमा तलमाथि हुन्छ, त्यतिखेर चाहिँ माफ दिनुपर्छ भन्ने खालको एउटा वातावरण गरेको थियो भने ठिकै बोलो भनेर जनताले बुझ्थे। तर उहाँले 12,000 तपाईँको राज्यले लिनुपर्छ, 5,000 म लिन्छु भनेर भन्नुभयो। त्यहाँ गल्ती, उहाँ कहिले अगाडि बढ्न सक्नु हुँदैन। दुई जति बोल्नुहोस् जति राम्रो गरे पनि उहाँको अब क्षमता देखिएन। अब बाबुराम अलिकति पढेको भने बाबुरामले लुइपाङ्गे उसको पनि काम रहन्छ हेर्नुहोस्। अब केपी ओली भनेको तपाईँको अब मलाई आइए बिए नपढेको मान्छे, अब ऊ शिक्षकको हेर्नुहोस् त आन्दोलन तपाईँको डिग्री पास गरेर गएको मान्छे छ, अनि त्यो 8-9 क्लास पढेको मान्छेले के बार्गेनिङ गर्नु, ल ए सरहरू नमस्ते भनेर चाहिँ तपाईँको माग पुरा गरिदिन्छु, मलाई थाहा छैन, म पढेको छुइनँ, म मन्त्री त भएँ तर म त्यसै भइछु। अब यो चाहिँ शिक्षकहरूको माग चाहिँ अब तपाईँहरू बढी जान्नुहुन्छ, म यहाँ चाहिँ एउटा बसेर चाहिँ ठ्याकठुक मिलाउनु पर्छ, तपाईँहरूसँग म चाहिँ अब जुवारी म चाहिँ अब खेल्दिनँ भन्दा चाहिँ हुन्थ्यो। उहाँसँग खेलेपछि शिक्षकसँग सक्छ त? शिक्षक भनेको त उहाँहरूले त अब सत्तामा आइसक्नुभयो, तिमीहरू काङ्ग्रेसको झोला नि बोक्यौँ, एमालेको झोला नि बोक्यौँ, माओवादीको झोला नि बोक्यौँ, अब भनेको तिमीहरूको सबै तिमीहरूले दिएको चाहिँ अब क्रियाशील सदस्य डाङडुङ च्यातिदिन्छु भनेर उहाँहरूले किन बोले भन्नुहोस् त? रहेछन् नि त, सबै नेताको पछाडि लागेको छ नि त। हेर्नुहोस् हरेक कुरा भ्रष्ट छ हेर्नुहोस् सबै कुरामा। त्यस कारणले गर्दा अब जनता यसरी उत्रिएको छ, जनतालाई छोयो भने यिनीहरू कुन्छन्। अब भनेको धरानमा त अझै अब यिनीहरूलाई त समस्या हुन्छ होइन। अब हिजो 1000 जना उठ्यो भने आज 200 मान्छे जम्मा हुँदैन, यिनीहरूले बेलैमा बुझे हुन्छ। हामी जस्तो मान्छेहरूलाई चाहिँ बेलैमा ल्याएर के गर्दा चाहिँ तपाईँको देश सप्रिन्छ त, बस्नुहोस् तपाईँको टेबल बस गरौँ भनेर भन्यो भने चाहिँ देश अब अगाडि बढ्छ, नभए अब भर्खला गयो यिनीहरूले सक्दैनन्। अब
अब धरानको सवालमा हेर्ने हो भने स्वतन्त्र मेयर हर्क साम्पाङको जुन उदयपछि धरानमा ऐतिहासिक रूपमा नेपालको इतिहासमा श्रम क्रान्तिदेखि लिएर विकासको क्रान्ति नै भइरहेको छ। अब हिजोका दिनमा यिनै केही राजनीतिक पार्टीहरू उहाँको विपक्षमा हुनुहुन्थ्यो र विरोध गरिरहनु भएको थियो, तर पछिल्लो समयमा केही आंशिक रूपमा उहाँहरू चाहिँ उहाँको कामलाई समर्थन गर्दै आउनुभएको छ। के यो परिवर्तनको सङ्केत हो?
परिवर्तन भइसक्यो त अब नगरे त उपाय छैन। अनि जनताले यसो हेर्नु न, बोल्न साथ थुक्कै फटाओ भनेर भनिहाल्छ। कार्यपालिकाको मिटिङ छ, थुक्कै गोरु फटाओ डाका हो, तिमीहरू चाहिँ अब काम नलाग्ने भनेर चाहिँ अब जनताले थुक्न थालिहाल्छ। एकजनाले राम्रो भन्दैन, अब परिवर्तनमा आएनन् भन्दा अब यो 84सम्ममा त अब यहाँ खरानी नै धर्नुपर्ने अवस्था बनिसक्यो। त्यो त नगरेर त अब के गर्नु त? मुन्ने त अब मैले भने नि त धनवार दाईको म किन जहिले उच्चारण गर्छु भन्नु त, उहाँले बुझ्नु भएको छ। खोइ खोइ उहाँलाई नि त घरमा बस्न मन छ होला नि त, शनिबार कहिले नटुटाइकन खोइ खोइ गर्दै आउनुहुन्छ, त्यहाँ आएर चाहिँ अब काम यसो गरिरहनु भएको छ, सबैले गर्ने हो होला। मेयरसँग चाहिँ अब तपाईँको चाहिँ गडबडी होला, मेयरको पनि कमी कमजोरी होला, तर बस गरौँ न त, यो कारण छ, उहाँले सोचिनुपर्ने यो छ भनेर चाहिँ त्यो चाहिँ बाहिर जनतासँग चाहिँ ल्याएर चाहिँ टेबल बस गर्नु पर्यो। तर उहाँहरू चाहिँ रारारिरी गर्नुभएको छ। हामी चाहिँ के देख्छौँ भने उहाँहरूको चाहिँ तपाईँको चाहिँ मेयरलाई लडाउन पाए तपाईँको चाहिँ अब हाम्रो चाहिँ रात पल्टिन्छ भनेर जुन सोध्नु भएको छ नि, त्यो दिवा सपना हो। त्यो तपाईँको यहाँ धराने जनताले दिँदैन। धराने जनता धेरै मेयर छन्, यो कुरा बुझिराख्दा हुन्छ। श्रमदानमा आउने धेरै हर्क साम्पाङ जस्तो मेयर यहाँ बनिसकेका छन्, उहाँलाई हप्काउनु पर्दैन। यहाँ धेरै मेयर हुन्छन्, मेयर छन् भन्ने कुरा बुझे हुन्छ अब भन्ने चाहिँ हाम्रो भनाइ हो।
अब अन्तमा तपाईँको विचारमा राजनीति के हो?
राजनीति भनेको चाहिँ हामीले के बुझाएको छ, यो मागी खाने भाँडो हो। राजनीति चाहिँ के रहेछ भने देशमा एउटा अगुवाई काम गर्ने एउटा राजनीति हो होइन। हामी चाहिँ राजनीति चाहिँ कसरी बुझ्छौँ भने जनताहरूसँग चाहिँ एउटा चाहिँ अगुवाई गरेर काम गर्ने, एउटा भलो गर्ने भनेर राजनीति भनेर हामी बुझ्थ्यौँ होइन। तर यो राजनीति भनेको चाहिँ फटाइ रहेछ हेर्नुहोस्, राजनीतिको नामै फेर्नुपर्ने रहेछ। राजनीति भनेको चाहिँ यो चाहिँ पुरै खेल खेल्ने मात्रै रहेछ हेर्नुहोस्।
अब राजनीतिको परिभाषा यहाँले मागी खाने भाँडो भनेर भन्नुभयो, हर्क साम्पाङको नीति चाहिँ के हो?
त्यस हर्क साम्पाङको नीति त हामीले देख्यौँ त अहिले, तपाईँको चाहिँ उहाँको भिजनै तपाईँको चाहिँ देश अगाडि बढाउने भन्ने भिजन देखेर त उहाँको कुरामा हामी सपोर्ट दिएका छौँ त। राजनीतिको दलको मान्छेले नि यस्तो गरेको थियो भने हामी चाहिँ तपाईँको चाहिँ यो चाहिँ खबरदार फलानु चाहिँ यस्ता चोर डाका भनेर हामी भन्थ्यौँ त। उहाँले राम्रो राम्रो काम गरेको थियो भने आज हर्क साम्पाङले तपाईँ भोलि चाहिँ अब नराम्रो कामहरू यहाँ सुरु गरेपछि हामी त्यसरी डाका भन्छौँ हेर्नुहोस्। तर यी अहिले राम्रो काम गर्नु जाल त तपाईँ नमस्ते त गर्नु पऱ्यो नि त। कहिलेसम्म उहाँले गर्नुहुन्छ, जहिले नमस्ते हो, ऊ त्यसरी काम गर्नु पऱ्यो नि त। तर राजनीतिक दलका मान्छेहरूले गरेन नि त। राजनीति यो नामै हटाइदिनुपर्छ जस्तो लाग्यो। यो फटाइ रहेछ, यो मागी खाने भाँडो रहेछ भन्ने कुरा चाहिँ मैले बुझेको छु। अब भनेको देश परिवर्तनको लागि धेरै सोच बनाएर जनता उठ्नुपर्छ र उठिसकेको छ। धरानबाट धेरै ठाउँमा अगाडि बढेको छ। अब यस्तो 77 जिल्लामा चल्छ जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।